ऊर्जा मन्त्री श्री महेन्द्रबहादुर शाहीलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
यो विद्युत सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोग सम्बन्धमा व्यवस्था बनिएको विधेयक यो 2073 जो चाहिँ छ, यसमाथि माननीय सदस्यहरूले महत्त्वपूर्ण विषयहरू चाहिँ राख्नुभएको चाहिँ छ। र यो हामीले सधैँ भन्ने गरेका चाहिँ छौँ, जलस्रोतको धनी देश नेपाल भनेर हामीले भन्दै आइरहेका चाहिँ छौँ। र यहाँ हामीले यो जलस्रोतको भरपुर चाहिँ उपयोग चाहिँ नगर्दा हामी सधैँ गरिब भइरहनु पर्ने बाध्यात्मक स्थिति सिर्जना चाहिँ भएको चाहिँ छ। खोलामा पानी बगेको चाहिँ छ, हामी पानी खान नपाएर हाहाकार भइराखेका चाहिँ छौँ। खोलामा पानी बगिराखेको चाहिँ छ, सिँचाइ नभएर खडेरीले अन्नबाली नष्ट भइरहेको चाहिँ छ। खोलामा पानी चाहिँ हामीले विद्युत उत्पादन गर्न नसकेर हामीले बाहिरबाट आयात गरेर बत्ती बाल्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना चाहिँ भएको कुरा हामी सबैलाई थाहा नै छ। र अहिले विद्युत उत्पादन र यसको वितरणको मुख्य जिम्मा चाहिँ लिएको ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालयभित्रको पनि विद्युत प्राधिकरणलाई जो जिम्मेवारी सुम्पिएको चाहिँ छ। र साँच्चीकै हामीले यो जलस्रोतको भरपुर चाहिँ प्रयोग गर्ने हो भने साँच्चीकै हामीले विद्युत उत्पादनलाई तीव्रताका साथ हामीले अगाडि बढाउने हो भने हामीले विद्युत उत्पादनका लागि विशेष व्यवस्था गर्न अझै चाहिँ जरुरी चाहिँ देखिन्छ। अहिलेसम्मका हामीले विद्युत उत्पादनमा किन हामीले सकिरहेका चाहिँ छैनौँ, अपेक्षाकृत ढङ्गले हामीले किन गर्न सकिरहेका चाहिँ छैनौँ, यसका वस्तुगत कारणहरू के हुन् भन्ने कुराहरूको बारेमा पनि हामीले चर्चा चलाउन त्यत्तिकै सान्दर्भिक चाहिँ देखिन्छ। र त्यसपछि अहिले हामीसँग भएको सीमित विद्युत जो चाहिँ छ, हामीले स्वदेशमा उत्पादन गरेको विद्युत र बाहिरबाट ल्याएको विद्युतलाई पनि हामीले सही ढङ्गको व्यवस्थापन गर्न सकिरहेका चाहिँ छैनौँ। यो नसक्नुको पछाडिको कारण भनेको अहिले एकमात्रै विद्युत प्राधिकरणको जिम्मामा चाहिँ छ, उत्पादन गर्नका लागि पनि जिम्मेवारी त्यसले नै लिनुपर्ने र यो प्रसारण चाहिँ ग्रिड प्रसारण लाइनहरू पनि त्यसले नै बनाउनु पर्ने र यसको वितरण पनि त्यसले नै गर्नुपर्ने अथवा व्यापार भनौँ व्यापार त्यसले नै गर्नुपर्ने भएको हुँदा विद्युत प्राधिकरणले अपेक्षाकृत ढङ्गले काम गर्न नसकिरहेको कुरा हामी सबैले बुझेकै चाहिँ छौँ। त्यसो हुँदा यसलाई हामीले व्यवस्थित गर्नका लागि, उत्पादनका लागि व्यवस्थित गर्नका लागि र त्यसै प्रसारण लाइनलाई पनि व्यवस्थित गर्नका लागि र यसको विद्युत यसको व्यवस्थापन भनौँ, व्यापार भनौँ, वितरण भनौँ गर्नका लागि पनि हामीले व्यवस्थित गर्नका लागि यसको मुख्य यो आयोगको काम भनेको यो क्षेत्रमा आउने हरेक प्रकार उत्पादन क्षेत्रमा आउने समस्याहरू के हुन्, कस्ता खाले समस्याहरू चाहिँ आइराखेका छन्, कस्ता कस्ता खाले खाले विवादहरू आइराखेका छन् भन्ने कुराहरूको बारेमा पनि त्यो अध्ययन गर्ने र अध्ययन गरिसके समस्या समाधानका लागि त्यसको सुझाव मन्त्रालयले चाहिँ दिने, सरकारलाई दिने गर्यो भने यसलाई कामलाई अझै व्यवस्थित गर्न सकिन्छ। त्यसपछि प्रसारण लाइनको कुरा पनि छ। हामीले धेरै समय अघि विद्युत उत्पादन गरिसकेका चाहिँ छौँ र फेरि हामीले ग्रिड प्रसारण लाइन हामीले लिन नसक्दा पनि हाम्रा समस्याहरू चाहिँ आएका छन्, थुप्रै विवादहरू छन्। त्यसमा पनि यसका लागि पनि यो विवाद समाधानका लागि र त्यहाँ आउने हरेक समस्यालाई समाधान गर्नका लागि पनि यो आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसैले पनि आवश्यकता चाहिँ छ भने अर्को कुरा वितरणमा पनि यहाँ देखियो कि अनियमितताहरू चाहिँ छन्, हामी सबैले बुझेका चाहिँ छौँ।
यो क्षेत्र किन घाटामा गइराखेको चाहिँ छ? आखिर व्यापार गर्ने एउटा संस्था चाहिँ हो, अरू चाहिँ तपाईँको ठाउँ जस्तै कि चाहिँ टेलिकम लगायतका अरू संस्थाहरू चाहिँ प्रफिटमा जाने, यो घाटामा किन गइराखेको छ? यसका पछाडिका कारण के हुन् भने कतिपय यसभित्र पनि ठुलो करप्सन देखिएको छ, संस्थागत भ्रष्टाचारहरू देखिएका छन्, अनियमितता भइराखेको चाहिँ छ भने धेरै चाहिँ हामीले बुझ्यौँ। अहिले धेरै चाहिँ चुहावट चाहिँ भएको चाहिँ छ, अझै पनि चाहिँ 26% चुहावट चाहिँ छ। यसलाई मात्रै हामीले कन्ट्रोल गर्ने हो भने हामीले चाहिने आपूर्ति व्यवस्थापन त्यहीबाट हामीले गर्न सक्छौँ। यसका लागि पनि अब कहाँ कसरी चाहिँ भयो चुहावट भन्ने कुराहरूको बारेमा मन्त्रालयले मात्रै सम्भव नहुने, मन्त्रालयसँग भएका सीमित कर्मचारीले मात्रै त्यो सबै काम चाहिँ उनले निगरानीमा त्यसको मोनिटरिङ कहाँनिर चाहिँ त्यसको कमजोरी चाहिँ भएको छ भन्ने कुराहरूको त्यसको ड्युटी चाहिँ गर्न नसक्ने भएको हुँदा यसका ड्युटीका लागि पनि यो अति आवश्यक छ। यसले गर्दाखेरि हामीले चुहावटलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ भने अर्को कुरा त हामीले एउटा अहिलेको डेभलप विज्ञान र प्रविधिकोले पनि यसलाई त हामीले धेरै कुरा कन्ट्रोल गर्न सक्छौँ, तर पनि यसले चाहिँ नीति निर्माणमा ठुलो काम गर्न सक्छ भने अर्कोतिर अहिले अब विद्युत प्राधिकरणले मात्रै व्यापार गरिराखेको छ, यसको वितरण गरिराखेको चाहिँ छ भने अब यसको एक प्रकारको सिन्डिकेट जस्तो पनि भइराखेको चाहिँ छ। उसले निर्धारण गरेको विद्युत भित्र हामी सबैले खरिद गर्नुपर्ने, लिनुपर्ने बाध्यताको स्थिति पनि सिर्जना भइरहेको छ भने अब जनताले सस्तो र सुलभ विद्युत आपूर्ति कसरी गर्न सकिन्छ, गुणस्तरीय विद्युत कसरी पाउन सक्छन्, थुप्रै कुराहरू चाहिँ विद्युतमा आएको छ। ट्रान्समिटर पड्किनेदेखि लिएर अब पावर चाहिँ डाउन अप हुनेदेखि लिएर थुप्रै समस्याहरू चाहिँ आएका छन्। यो समस्याको समाधानका लागि पनि आवश्यक सुझाव अध्ययन गरेर एउटा विज्ञ टोलीहरूको हामीले त्यहाँ राख्यौँ र विज्ञ टोलीहरूले त्यसमा रहेका समस्याहरूको अध्ययन गरेर त्यसको चाहिँ सुझाव, त्यसको चाहिँ सरकारलाई चाहिँ दियो भने सरकारले तुरुन्तै त्यसको व्यवस्थापन गर्न सक्ने भएको हुँदाखेरिमा अलिकति हामीले यसलाई प्रतिस्पर्धात्मक ढङ्गले पनि लैजानका लागि पनि यो आयोग चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुँदा यो आयोगलाई सबै माननीय सदस्यजीहरूले चाहिँ समर्थन गरेर पास गरिदिनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य।